जुझारु उम्मेद्वार कमरेड इरन कुमार राईलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले।
नेतृत्व सम्हाल्नुहुने कमरेड माधवराज निरौलाज्यूको घरमा, हाम्रो माधवराज निरौला कमरेडको घरमा हामीसँग चुनावमा आबद्ध हुनुभएको शक्तिशाली।
दिनु न अगाडिबाट चाहिँ।
हजुर, तपाईँ हामीमाझ विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। फागुन 21 गते सूर्य चिन्हमा मतदान। हजुर, यस सिंहदेवी टोल निवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो मोरङ क्षेत्र नम्बर 3 प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड इरान राईलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
आफूलाई कहिल्यै ठुलो नठान्ने, बोलाउँदा हराउँदा झर्को नमान्ने, जिलै भेटिने जनताको माझ, सुख दुःख सधैँ नै जनताको साथ।
तपाई हाम्रै दाइ, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाइ, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो। निष्ठा र इमानको उदाहरण, जीवनमा सधैँ सादगीपन। तपाई हाम्रै दाइ, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाइ, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो।
नमस्ते, म इरन कुमार राई, नेकपा एमालेको सूर्य चुनाव चिन्हको तर्फबाट मोरङ क्षेत्रमा 3 को प्रत्यक्ष उम्मेद्वार। म बेलबारी वडा नम्बर 1 निवासी हुँ र अस्ति हामीले यही 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधिसभा सदस्यको निर्वाचनको भोट माग्ने क्रममा, घर दैलो गर्ने क्रममा जनता घरमा जाँदाखेरि वडा नम्बर 4 मा घर दैलो गर्दै जाँदा घरलौरी चाहिँ भोट माग्दै जाँदाखेरि नेपाली काङ्ग्रेसको उम्मेद्वार सुनिल कुमार शर्माज्यूको घरमा पनि हामी त्यहाँ भोट माग्न गएका थियौँ। त्यहाँ गइसकेपछि हामीले चाहिँ सामूहिक फोटो खिचेका थियौँ। हामी एमालेको मात्रै 25-30 जना रहेका थियौँ भने नेपाली कङ्ग्रेसको 20-25 जना त्यहाँ घरमा रहनुभएको थियो। त्यत्रो सामूहिक रूपमा फोटो खिचेका थियौँ र नेपालको प्रतिष्ठित साहित्यिक के अरे पत्रकार साथीहरू रातोपाटी.com, ताजा खबर.com, क्यानाडा नेपाल जस्ताले चाहिँ यो सूर्य चुनाव चिन्ह एमालेको उम्मेद्वार इरन कुमार राई र नेपाली काङ्ग्रेसको उम्मेद्वार सुनिल कुमार शर्माको बिचमा चाहिँ डिल भएको, एउटैको प्याक भएको भन्ने जस्ता झुटा, भ्रमपूर्ण र कपोकल्पित समाचार प्रकाशित गरेकोमा म तीव्र चाहिँ आलोचना गर्दै खण्डन गर्दछु। त्यस्तो पित पत्रकारिता गर्ने र भ्रमपूर्ण राजनीति, घृणित राजनीति गर्ने प्रति म सबैजना सजग रहन म हार्दिक आग्रह गर्दछु। हामी स्वस्थ प्रतिस्पर्धामा हामी लागेका छौँ। नेकपा एमाले अहिले मोरङ क्षेत्रमा 3 मा अगाडि बढिरहेको अवस्थामा भ्रमपूर्ण रूपमा त्यसलाई चाहिँ आम जनताको बिचमा, आम मतदाताको बिचमा भ्रम छर्न जो जो लाग्नुभयो उहाँहरूको म तीव्र आलोचना गर्दछु, त्यो समाचारप्रति खण्डन गर्दछु र सबैजना आम मतदाता मोरङ क्षेत्रमा 3 का चाहिँ आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा नेकपा एमालेको सूर्य चुनाव चिन्हमा भोट दिएर विजयी गराइदिन हुन म हार्दिक आग्रह गर्छु। कुनै भ्रम कुनै षड्यन्त्रप्रति तपाईँहरू नलागिकन सूर्य चुनाव चिन्हमा मोरङ क्षेत्र नम्बर 3 का आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई भोट हालिदिन हुन र भोट अरूलाई पनि हाल्न लगाएर अनुरोध गरिदिन हुन म हार्दिक आग्रह गर्दै धन्यवाद ज्ञापन छु। धन्यवाद, अभिवादन, नमस्ते।
सही मार्ग हिँडाउने, समाजलाई असल बाटो देखाउने, प्यारो मान्ने खेलकुद कला सिर्जना, देश बनाउने मनमा नयाँ योजना। तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो।
आफूलाई कहिले ठुलो नठान्ने, बोलाउँदा हराउँदा झर्को नमान्ने, जिलै भेटिने जनताको माझ, सुख दुःख सधैँ नै जनताको साथ।
तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो।
स्वागत छ बेलबारी 2मा।
यो आदरणीय कवीर हुने निर्वाचनमा सूर्य चिन्हसँग भोट माग्दै माग्दै हामी आइरहेका छौँ। यहाँहरू सबैले
21 गतेको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतका साथ विजयी बनाइदिनु हुन यहाँहरू सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको अमूल्य मतले हामीले वडाको सरकार जितेका छौँ।
निष्ठा र इमानको उदाहरण, जीवनमा सधैँ सादगीपन। तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो। विद्यार्थीलाई सही मार्ग हिँडाउने, समाजलाई असल बाटो देखाउने,
आदरणीय लालीगुराँस टोलवासी,
प्यारो मान्ने खेलकुद कला सिर्जना,
न्यायप्रेमी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्ह लिएर इरान राई आउँदै हुनुहुन्छ। सूर्य चिन्ह लिएर नेकपा एमाले आउँदैछ। 21 गतेको निर्वाचनका दिन सबेरै बिहानै यहाँहरू सूर्य देवतालाई पानी चढाएर भगवती माविको निर्वाचन केन्द्रमा गएर उभिनुहुनेछ र बिहानै सूर्य भगवानलाई त्यहाँ मतदान गर्नुहुनेछ, सूर्य छापमा मतदान गर्नुहुनेछ।
आफूलाई कहिले ठुलो नठान्ने, बोलाउँदा हराउँदा झर्को नमान्ने, जिलै भेटिने जनताको माझ, सुख दुःख सधैँ नै जनताको साथ।
तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय सबैको प्रिय
हामी यसबाट अत्यन्तै उत्साहित छौँ। यहाँका जनसमुदाय, बेलबारीका जनताले चिनेको, बेलबारीको विकासमा आफूलाई समर्पण गरेको हाम्रा कर्मठ उम्मेद्वार इरान राईलाई चुनाव चिन्ह सूर्यमा मतदान गरी भारी मतले विजयी बनाऊ। चुनाव चिन्ह सूर्यमा मतदान गरौँ, हाम्रा उम्मेद्वार इरान राईलाई विजयी बनाऊ। चुनाव चिन्ह सूर्य, चुनाव चिन्ह सूर्य,
निष्ठा र इमानको उदाहरण, जीवनमा सधैँ सादगीपन। तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई
सूर्य चिन्हमा मतदान गरौँ, हाम्रा उम्मेद्वार इरान राईलाई विजयी बनाऊ। सूर्य चिन्हमा मतदान गरौँ, हाम्रा उम्मेद्वार इरान राईलाई विजयी बनाऊ। अभियन्ता साथीहरू,
विद्यार्थीलाई सही मार्ग हिँडाउने, समाजलाई असल बाटो देखाउने, प्यारो मान्ने खेलकुद कला सिर्जना, देश बनाउने मनमा नयाँ योजना। तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई।
फागुन 21 को निर्वाचनमा हाम्रा उम्मेद्वार इरान राईलाई चुनाव चिन्ह सूर्यमा मतदान गरी अत्यधिक मतले विजयी बनाऊ।
लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो।
चुनाव चिन्ह सूर्य, नेपाली जनताको प्यारो चुनाव चिन्ह सूर्य चिन्हमा मतदान गरौँ, नेकपा एमालेलाई विजयी बनाऊ।
आफूलाई कहिले ठुलो नठान्ने, बोलाउँदा हराउँदा झर्को नमान्ने, जिलै भेटिने जनताको माझ, सुख दुःख सधैँ नै जनताको साथ।
यसपटकको निर्वाचनमा अलमल नगरिकन, गोलमोल नगरिकन
तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, तपाई हाम्रै दाई, तपाई हाम्रै भाइ, सबैको प्रिय इरान राई, सबैको प्रिय इरान राई। सूर्यमा भोट लाउने हो, एमालेलाई जिताउने हो, सूर्यमा भोट लाउने हो, इरान राईलाई जिताउने हो।
धन्यवाद छ जेबी थुलुङ सर। आदरणीय यस मोरङ जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गतको बेलबारी नगरपालिका बजारका सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म इरन राई तथा 3 नम्बर क्षेत्रको सूर्य चुनाव चिन्हको उम्मेद्वार इरन राईको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार। तपाईहरू समक्ष मैले धेरै कुरा भनिराख्नु पर्दैन। म 2035 सालदेखि यही मुख्य बजारमा बस्दै आइरहेको, यहीँनिर हुर्किएको, यही भगवती स्कुल पढेको र यहीँनिर पढाउँदै आएर अहिले 36 वर्ष 9 महिना 15 दिन शिक्षण पछाडि अस्ति 6 गते मैले उम्मेदवारी दर्ता गरेको छु। यस क्षेत्रको विकासको लागि, बेलबारीको विकासको लागि म प्रतिबद्धता जनाउन चाहन्छु। राष्ट्र पहिलो हो, राष्ट्र रहे मात्रै हामी रहन्छौँ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको कुरा, सार्वभौम सत्ता नेपाली जनतामा रहनु पर्दछ। नेपाली जनताले नै यो देशको सम्पूर्ण अधिकार निर्णय कोर्न पाउनुपर्ने कुराको हामी त्यस कुरामा लागेका छौँ र यो 2072 सालको नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी उभिएका छौँ। त्यसर्थ हामीलाई सूर्य चुनाव चिन्हमा मत दिनुहुन म हार्दिक आग्रह गर्दछु। दोस्रो कुरा, यस क्षेत्रको विकासको लागि म तपाईँहरूसँग सँगसँगै हिँड्ने भएको हुनाले मलाई तपाईहरुले गाइडेन्स गर्नुपर्दछ, सुझाव दिनुपर्दछ। तपाईहरुको साथ सहयोगमा म विकास निर्माणको काम पनि गर्नेछु र समाज रूपान्तरको काम, सांस्कृतिक सम्पूर्ण कुरो सम्वर्धनका कुरा, यस क्षेत्रका सबै किसिमका कृषि, पर्यटन, सडक, व्यवसाय उद्योग सम्पूर्ण क्षेत्रका विकास निर्माणको लागि तपाईहरुसँग सँगसँगै हातेमालो गर्ने कुरा पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यस्तै म यस बेलबारी निवासी भएको हुनाले, त्यसमध्ये पनि वडा नम्बर 1 निवासी भएको हुनाले तपाईहरुले अत्यधिक मत दिएर मलाई विजय गराइदिनुहुन्छ भन्ने म विश्वास राख्दछु। यस क्षेत्रको म नागरिक पनि भएको हुनाले यस क्षेत्रमा तपाईहरुको साथ सहयोग मसँग नजिक छ भन्ने मलाई लाग्दछ। म अत्यन्त विश्वस्त रहेको छु। त्यसर्थ यही फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा सूर्य चुनाव चिन्हमा तपाईहरु सम्पूर्ण महानुभावहरूलाई, आदरणीय आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई, मित्रहरूलाई, साथीहरूलाई सबैले म आह्वान गरेर मत दिनुहुन म हार्दिक आग्रह गर्दछु। तपाईहरुभन्दा म बाहिर नजाने, तपाईहरुले दिएको सल्लाहभन्दा म बाहिर नजाने, तपाईहरुले हराए खटाएको कार्य गर्ने भएको हुनाले सूर्य चुनाव चिन्हमा मलाई मत दिनुहुन आग्रह गर्दछु। म एउटा सामान्य नागरिकबाट हुर्किएर आएर अहिले पनि एक किसिमको भुइँ मान्छे नै रहेको छु। त्यसो गर्दा तपाईहरुले जुन काम गराउनुहुन्छ त्यो काम म गर्नेछु। तपाईहरुले बोलाएको बेलामा तपाईहरुको समक्ष आउनेछु। म अहिले तपाईहरुलाई धेरै बाचा गर्दिनँ। यस क्षेत्रको विकासको लागि, यस क्षेत्रको समृद्धिको लागि, यस क्षेत्रको सुशासनको लागि म तपाईहरु सँगसँगै लाग्ने कुरा गर्दछु र राष्ट्र निर्माणमा, राष्ट्रियताको सवालमा र राष्ट्रलाई अग्रगति दिने कुरामा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई अझै पुरा गर्नको लागि हाम्रो उम्मेदवारी रहेको हुनाले गर्दा तपाईहरुले सूर्य चुनाव चिन्हमा मत दिन हुन आग्रह गर्दछु। र यति भन्दै आम बेलबारी निवासी मात्र होइन, मोरङ क्षेत्रमा तिनका सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई तपाईहरुले अब निर्वाचनमा सूर्य चुनाव चिन्हमा छाप लगाउने मत दिने दिन निकट भइसकेको छ। त्यसो गर्दा सूर्य चुनाव चिन्हमा मत दिन आग्रह गर्दछु। र आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो कुरा सुनिदिनु हुने बेलबारी निवासी सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि तपाईहरूले यही क्षेत्रको मान्छे, यही वार्डको मान्छे, म यहीँ हुर्किएको मान्छेलाई माया गरेर, गाइडेन्स गरेर, सहयोग गरेर साथ सहयोग दिनुहुन्छ भन्ने मलाई विश्वासको साथ सूर्य चुनाव चिन्हमा मत दिनुहोस् भन्ने आग्रहको साथ मेरो भन्ने टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
गेटमा भोलि बिहान हामीलाई बेलबारीको साथीहरूलाई स्वागत गर्नुहुने भएको छ बिहान 7 बजे।